हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भुम भिलेज ब्लगमा। आज पनि म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र आज चाहिँ म अब गाउँतिर जाँदैछु। गाउँमा चाहिँ मकै ल्याउनु जाँदैछु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। बिरालो चाहिँ मजाले सुत्दैछ यहाँ माथि। अब म चाहिँ गाउँतिर लागेँ। म चाहिँ मकै ल्याउनको लागि चाहिँ डोका त्यहाँ तल मैले अघि घाँस लाएर छोडेको छु र मकै चाहिँ जोत्तै ल्याउने, मैले त्यत्तिकै जोत्ता छ त्यत्तिकै डोकामा हालेर ल्याउने भनेर जाँदैछु। जोत्तै ल्यायो भने चाहिँ यता कुखुरा चारो पनि हुन्छ अनि खोसेल चाहिँ गाईलाई घाँस पनि हुन्छ भनेर यस्तो दिन पनि ढुमिराखेको छ, गाईलाई घाँस पनि हुन्छ भनेर म चाहिँ मकै ल्याउनु जाँदैछु। एकतेरिका बुर्की पनि यहीँ होस् है। आज चाहिँ यस्तरी कुहिरो लागिराखेको छ, ढुसी लागेर ओह्रालोमा त खुट्टा दुख्दैछ। ओह्राली नझरेर होला, नहिँडेर हो कि किन हो, खुट्टा दुखिरहेछ कि मेरो चाहिँ। नि घाम नलाग्ने रहेछ, ढुसी लागिरहेछ। पानी चाहिँ पर्नु सकेन। आज राति चाहिँ अलिअलि पानी पर्दै थियो, त्यति साह्रो चाहिँ पर्न सकेन, हल्का धुलो चाहिँ मारो भनौँ न पानी आज रातिको पानीले चाहिँ। अन्त फेरि बिहान त घाम लाग्छ जस्तै गर्दै थियो, नलाग्ने रहेछ, घाम लाग्छ जस्तो पनि गर्दैछ, कुहिरो पनि आउँदैछ, त्यस्तो हुँदैछ, के घाम लाग्थ्यो होला र। यो चाहिँ गुराँस फुलेको रहेछ मजाले, यति तल माथि चाहिँ फुलेको छैन उँभो चाहिँ, यहाँसम्म मात्रै कस्तो मजाले फुलेको रहेछ है गुराँस चाहिँ। ए के झरिन्छ, ए मजाले फुलेको छ टाढोमा। यहाँ नजिकमा चाहिँ अलिकति सानो रहेछ थोरै। गुराँस चाहिँ मैले टिपेँ, नजिकमा यही सानो भेटाएँ, उता चाहिँ ठुलो थियो, ठुलो ठुङ्गा, त्यो चाहिँ भेटाइनँ। अहिले साल गुराँस चाहिँ अलिक पछुवा फुलेछ कि के हो, भर्खरै ठाउँ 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 फुल्दैछ एउटा एउटा, अलिक पछुवै फुल्छ कि के हो अहिले साल, नत्र त सधैँ त यतिखेर त रातै हुन्थ्यो। पछुवा समय रहेछ कि क्या हो, त्यही भएर ढिलो फुल्दै गरेको हो। घट्टे खोला आइपुग्यो, घट्टे खोला। यो भित्र चाहिँ रस पनि हुन्छ, तर यसमा चाहिँ छैन रहेछ रस चाहिँ। यहाँ चाहिँ पानी परेर हो कि किनकि चराहरूले रस खाइहालेको होला, नभए त यहाँभित्र रस हुन्छ नि, गुलियो रस हुन्छ, यहाँ चाहिँ छैन। लाली गुराँस, लाली गुराँस र चाहिँ दुईजना बस्दैछन्, अन्जय भाइ र अर्पण। कता जानुले तनातन गर्दैछ अर्पण? ए यहाँ चाहिँ के हावा खान आउनु भएको? म यहाँ तल मकै ल्याउनु जाँदै गरेको। हाम्रो अर्पण र सञ्जय भाइ चाहिँ यहाँ रहेछ। कता जानुहुँदैछ कि?
हामी यतै हिँडेको।
यतै? ए दुईजना मकै ल्याउनु झर्दै गरेको भाइ र नाति गएको म चाहिँ।
मकै ल्याउनु जानुभएको? ए।
मकै पनि पलाएछ फरर। यहाँ हो मकै चाहिँ म यहाँबाटै लाने हो। मान्छे चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? मेरो मकै चाहिँ यहाँ छ है, यति छ मकै। माथिबाट ढोका चाहिँ बन्द छ। मुमा लु मान्छे छैन रहेछ। मुमा मान्छे हुनुहुन्न रहेछ, कता जानुभएछ? म चाहिँ यहाँ मकै झारेर लान्छु। म आउँदा चाहिँ सधैँ नै मान्छे हुँदैन कि, किनभने म अलिक ढिलो आउँछु नि त, त्यही भएर काममा गइ जानुभएको हुन्छ। यहाँ राखेर माथिबाट अब झार्नु पऱ्यो मकै। यहाँनिर राख्नु पर्यो डोका चाहिँ, यहाँ होस् डोका, यहाँ माथिबाट फ्याँकी झार्नु पऱ्यो।
ताला पसेर झार्नु पर्यो मकै। हजुर, ए दाजु हुनुहुँदो रहेछ। म यहाँ चढेर, ए बिराली पनि कति मजाले सुत्दैछ। यहाँ कुच्चो रहेछ, कुच्चोमाथि मजाले बिराली पनि सुत्दैछ। मकै चाहिँ यहाँ छ, यहाँबाट अब झार्नु हो कि डोका पल्टी जान्छ नि। ए यहाँ सुरी सुरी अरू चाहिँ ठाँक्रा लाउँछ, मेरो चाहिँ ठाँक्रा यस्तो छ यहाँनिर हाम्रो चाहिँ। मकैको ठाँक्रो। हजुर, ए हस् दाजु। यहाँ मुमा चाहिँ हुन्न रहेछ, दाजु चाहिँ हुनुहुँदो रहेछ, अहिले बोल्नु हुँदैछ त्यहाँ। बोलाउँदा चाहिँ बोल्नु हुँदै थिएन। योभन्दा आउँदैन, झर्छ होला, त्यति नै लग्नु पर्यो। यो माथि अलिकति छ, अब फेरि भोलि पर्सि आएर लानु पर्यो। ए ला, दिएको चाहिँ कानमै भाँचियो, कता थियो छैन, झर्छ कि के हो यो पनि। घाम पनि आउँदैछ घरिघरि चाहिँ, घरि फेरि ढुमिँदैछ। ए झर्ने रहेछ हौ मेरो मकै त, अलिक धेर भएछ के हो। ए लु, टाउकोमा चेप्नु पऱ्यो त। पऱ्यो हिँड्नै गाह्रो पऱ्यो, पहिल्यै नसर्ने अवस्था भइसक्यो त। उकालोमा त झन् यति भारीले नै। यहाँ बिसाउनु पऱ्यो एकछिन। उकालोमा अब कहिले पुग्छु म, उकालोमा हिँड्नै सक्दै छुइनँ। माथि अलिकति गह्रौँ भएछ मेरो मकै, अलिक धेर ल्याएछु। पसिनै आइन्जेल भयो। अब चाहिँ हिँड्नु पऱ्यो, थकाइ मारिसकियो। एकछिन अलिकति हिँडौँ कि गली गइँदैछ। ए कि आउँदैन हौ, गली गइँदैछ, एक पहिलो हिँड्नै सकिँदै छैन उकालोमा। नि कराउँदैछ। लाभा लगाइपुग्यो है। अरे बाख्रा खेदी पठाउनु पर्यो, कराउँदैछ बाख्राहरू। ए त्यसो ढोका पनि बन्द थियो कि क्या आज? फुल तल कराउँदै बस्दैछ यहाँ। लु जा, ढोका खोलिदिएको छु। कुखुरा चाहिँ यहाँभित्र फुल्छ नि त नि, ढोका बन्द गरिराखेको छु। कराउँदैछ, कराउँदैछौ हुँदैन। ए कता हौ, लु जाऊ त। सबले बाँधेको नि त पाठहरू पनि। कता हौ यसको चाहिँ खोल्ने, बल गरेर के कता हौ तेरो चाहिँ धान निस्किँदैछ, कराउँदैछ त्यहाँ माथि। पस पस खोरमा कराउँदै बस्दैछ। भालु चाहिँ यहाँ बस्दैछ यत्रो गरेर। बोटुका बटुकामा